चुरोट?
दिउँ बुढीको जतिको दिछ तैँले मलाई।
अब हेट गर्नेले गर्दै गर्छन्, अब सपोर्ट गर्ने जति हुनुहुन्छ उहाँहरूले माया गरिदिनु होला। अब हेट गर्नेहरूले पनि त्यति साह्रो नराम्रो, त्यति साह्रो पनि नभनिदिनु होला है। म पनि कसैको श्रीमती, कसैको बच्चाको आमा, कसैको छोरी, कसैको चेलीबेटी हो नि त होइन।
हुने छैन दूर ए मेरो हजुर।
नराम्रो लाग्छ कि मान्छेहरूले नराम्रो भन्दा। खोइ म त आफ्नो काम गरेर खाइरहेको छु होइन, आफ्नो जिन्दगीमा अगाडि बढ्छु भनेर हिँडिरहेको छु होइन। एउटा कसैको श्रीमती भइसकेर, बच्चाको आमा भइसकेर पनि म केही गर्छु भनेर म हिँडिरहेको खण्डमा कतिजना नराम्रो भन्दा चाहिँ मलाई धेरै नराम्रो चाहिँ लाग्छ कि। तर पनि के गर्नु र, अब उहाँहरूले नराम्रो भन्न छोड्नु नै हुन्न।
नराम्रो के हाल्यो भनेर रिपोर्ट गर्दैछु भन्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ अब मेरो हस्बेन्डको बारेमा हो होइन। अब कुरा अब श्रीमानकोमा आउँछ भने अब मेरो त सबै थोक उहाँ हो नि त, बाउ भने नै आमा भने नै होइन, मेरो एज अ गार्डियन के गार्जियन त उहाँ हुनु नि त।
हो,
उहाँलाई कसैले नराम्रो भन्छ भने म सहन सक्छु र?
के कुरा थियो त्यस्तो?
अब उहाँको चरित्रमाथि अलिकति औला उठाएको भनौँ, चरित्रमा दाग बस्ने खालको कुराहरू मान्छेले चरित्र हत्या गर्न खोजेका छन्, त्यस्तो खालको कुरा चाहिँ उहाँहरूले लेखेर हाल्नु भएको थियो टिकटकतिर, फेक एकाउन्ट खोलेर उहाँहरूको लागि भनेको होइन।
ए ओके। ए
कुरा अब मेरो तपाईँको बाउ आमाको माथि आयो भने तपाईँ छोड्नुहुन्छ र?
त्यो त अभियसली
छोड्नुहुन्न नि त होइन। मेरो बाउ भने नि, मेरो आमा भने मेरो श्रीमान हो कि, मेरो सबै थोक, मेरो प्यारेन्ट्स, मेरो गार्जियन सबै थोक मेरो श्रीमान हो कि। मेरो श्रीमानलाई कसैले नराम्रो भन्छ भने म सहन सक्छु दिदी? सक्दिनँ नि, म सक्दिनँ।
सक्दैन त्यो त।
म त अगाडि आयो भने त के गर्छु थाहा नै छैन कि।
केस गर्नुभयो?
केस त अब मेरो हस्बेन्डले गर्दै हुनुहुन्छ काठमाडौँ आएपछि।
ए ओके, मैले त्यही त त्यो हेरिरहेको थिएँ तपाईँको, म केस गर्दैछु भने।
हजुर। अनि त्यसमा पनि अनि पत्रकारहरूले काटेर हालिदिनु भएछ। अनि काटेर हालेपछि त्यत्तिकै कराएको जस्तो देखेँ मान्छेहरूले, यो केटी छुच्ची एटिट्युड बढी भयो, यो केटी मन नै पर्दैन, के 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 भन्नुहुन्छ कि।
ए
रिस उठेपछि कराइहाल्छु त, रिस उठ्यो, रिसमा आयो भने, अगाडि आयो भने मान्छेले के के गर्छ त्यो त थाहा छैन।
हो हो, रिसमा वेद पढिँदैन भन्छ।
अब के एउटा मान्छेले पिट्न सकेन भने आफै आफै ज्यान त दिन्छ मान्छेहरूले, आफै आफैले त हानि पुऱ्याउँछ, टाउको ठोक्छ अथवा हात काट्छ, के गर्छ रिसले।
हो,
अब त्यति बोल्नु त त्यो नै हो र होइन।
आफ्नो श्रीमानको साथमा।
मेरो श्रीमानको माथि त्यो कसैले नराम्रो चरित्र हत्या गर्न खोज्छ भने त्यो चाहिँ मेरो अगाडि आयो भने चाहिँ म चाहिँ छोड्दिनँ कि त्यो मान्छेहरूलाई चाहिँ।
त्यो मान्छे पत्ता लाग्यो?
पत्ता लगाइसक्यो, पत्ता लगाइसक्यो।
ए हो, आ को रहेछ? चिनजानकै रहेछ, रिलेटिभ्सकै?
चिनजानकै हो, रिलेटिभ्सै हो।
ए हो, त्यसो भए जलनले चाहिँ त्यस्तो गरे रहेछ।
हजुर हजुर, पहिला राम्रो थियो उहाँसँग, अहिले एक्कासी अब उहाँसँग चाहिँ अब बोलचाल छैन।
ए ओके,
के के कारणले चाहिँ उहाँसँग चाहिँ अलि सम्बन्ध विच्छेद भएको जस्तो भनौँ, उहाँसँग चाहिँ छुट्टिएको थियो मेरो हस्बेन्ड चाहिँ, त्यो कारणले चाहिँ उहाँले अहिले त्यस्तो गरिरहनु भएको छ।
अह ए
ठिकै छ, गर्नुहोस्। अब
ए पत्ता लागिसक्यो भनेपछि बी केयरफुल होइन? मलाई त कस्तो लाग्यो सुन्दाखेरि पनि, आफ्नो मान्छेहरू सबै कुरा उ गर्नलाई है, शत्रु पनि खोज्नलाई टाढा जानु पर्दैन भन्छन्, हो रहेछ।
त्यो त हो। अब
अनि मलाई अर्को कुरा, छोरीको पनि एकदम आमा छोरीको मित्रता देखेर दिदी बहिनी जस्तो रे, आमा छोरी जस्तो लागेन, अनि तिम्रो आमा मलाई पट्याइदेऊ भन्ने टाइपका कमेन्टहरू पनि देखिरहेको थिएँ।
छोरी, हामी चाहिँ आमा छोरी भन्दा पनि फ्रेन्ड जस्तो छौँ कि। ऊ चाहिँ मेरो हायर पावर हो कि होइन। मलाई चाहिँ मेरो छोरी भइदियो भने चाहिँ म एकदम खुसी हुन्छ होइन। जब मेरो छोरी अनि हुँदैन तब म मुडै अफ हुन्छ, कस्तो बिहोसमा बसेको जसरी बस्छु होइन। जब मेरो छोरी टुप्लुक्क होस्टेलबाट घर आइपुग्छ तब मेरो अनुहारको चमकै छुट्टै हुन्छ। मम्मी तपाईँ त के हो, अनुहारै छुट्टै भयो त भन्छ मेरो छोरी। म आएपछि खुसी हुन्छ मेरो मम्मी भन्छ फेरि उसले पनि होइन। बिचरा अहिले उसको अब एज अनुसारको स्टडी लेभल कम भएको कारणले चाहिँ अब उसले होस्टेल बसेर
मेहनत गर्दैछ।
अब कोचिङहरू सबै पढेर ट्युसन पढेर चाहिँ उसले क्लास जम्प गरी गरी अहिले बल्ल 9 क्लासमा पुगेको छ।
ए
अब 10 क्लाससम्म होस्टेलमै बस्नुपर्छ छोरीले होइन।
ए जानुहुन्छ भेट्नलाई कहिलेकाहीँ नेसनल?
त्यसपछि चाहिँ ऊ घरमै बस्छ। ऊ नै आउँछ, स्याटरडे फ्राइडे आउँछ, स्याटरडे बस्छ, त्यसपछि अनि सन्डे जान्छ।
ए ओके, ऊ पनि पढाइमा
एभ्री फ्राइडे आउँछ।
तपाईँलाई गुड फ्राइडे हुनेछ एभ्री फ्राइडे।
उसकै भविष्यको लागि हो होइन, उसकै उज्जवल भविष्यको लागि हो। पढाइभन्दा ठुलो केही छैन जिन्दगीमा होइन। पढाइ हुनुपर्छ। मान्छेले अनपढ गवार भनेर अब कति अब अलिकति इङ्ग्लिस जानेन भने होइन, अब मेरो पनि कमजोर छ इङ्ग्लिस त, मलाई खासै आउँदैन।
अहिले
कति मान्छे कति ठाउँमा गयो कति मलाई पढेको अस्तितिर चाहिँ पढिरहेको थिएँ, अहिले चाहिँ जोस म कता कता बिजी भएँ, क्लासै स्किप भइरहेछ।
पनि पढाउँ जस्तो लाग्छ तपाईँलाई? अँ, अनि त्यही पनि कहिलेकाहीँ
अनिखेर त्यही हो, कति स्ट्यान्डर्ड मान्छेहरूको बिचमा पुग्दाखेरि चाहिँ आफूलाई कस्तो अनकम्फर्टेबल लाग्छ कि त्यो त्यहाँनिर चाहिँ उहाँहरू इङ्ग्लिसबाट कुरा गरिरहनु भएको हुन्छ, आफू आउँदैन। अनि त्यही भएर चाहिँ अब छोरीलाई चाहिँ पढ भन्छु, तिम्रै भविष्यको लागि हो। अहिले केही छिन केही समय आफ्नो आफ्नो बाउ आमा आफ्नो फ्यामिलीबाट टाढा बसेर तिम्रो भविष्य बन्छ भने त्यो चाहिँ तिमीले एडजस्ट गर तिम्रो लाइफमा होइन, भोलिको भविष्य तिम्रै राम्रो राम्रो हुने हो होइन। मेरो
अनि मलाई चाहिँ तपाईँको देख्दाखेरि कम्प्लिट फ्यामिली भयो जस्तो लाग्छ, तर धेरैले चाहिँ क्वेसन गर्छ अब अर्को बच्चा भन्ने टाइपको।
कम्प्लिट फ्यामिली हो,
त्यो क्वेसन चाहिँ मलाई चाहिँ ऊ बेतुकको लाग्छ। तपाईँलाई के लाग्छ,
बित्तिकै हो। हामी छोरी मान्छे अब बच्चै मात्रै जन्माएर बस्नलाई होइन नि त होइन। अब छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ, अब के चाहियो र भनेको, अब त आफ्नो के चाहियो र योभन्दा होइन।
के चाहियो र योभन्दा?
अनिखेर अब त स्ट्रगल गर्ने हो नि होइन। बुढाले आफ्नो काम गरिरहनु भएको छ, म आफ्नो काम गर्छु, छोरा बढ्दैछ, छोरी पढाइ गर्दैछ होइन। किन र त्यतिकै बच्चा मात्रै जन्माएर बसेर भयो त भोलिको स्थिति कसले देखेको छ र भोलि होइन खाना लगाउनै पुगेन भने अनि।
फिल्मी बज नेपालमा कति राम्री, सबैले धेरै राम्री भन्छ।
नमस्ते, धन्यवाद। राम्री अब हेर्ने नजरमा भर पर्छ होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब मन पराउनेले अब नराम्रै विथआउट मेकअपमै हिँडे पनि अनुहारै काचाकुचु परेको केही नमिले भए पनि राम्रै देख्नुहुन्छ होइन। अब नराम्रो देख्नेले भनेको मेकअप सैथरी घसेर ड्रेसअप सेसअप गरेर हिँडे पनि अब नराम्रै भन्नुहुन्छ।
एउटा फोटो भाइरल पनि भएको थियो के अरे आइफोन आएपछि र आइफोन आउनुभन्दा अगाडि, त्यो फोटो हेर्नु भएको थियो?
ठिकै हो, अब के गर्नु त, तर त्यति साह्रोको त छैन होला म।
त्यही भन्न खोजे है, त्यही भने मैले आएँ होइन, विदाउट मेकअप पनि मैले देखेको छु नि त, तर त्यो चाहिँ साँच्चीकै कस्तो लाग्यो त्यो हेर्दाखेरि चाहिँ आफैलाई?
ओभर एडिट गरेर हालिदिएको हो नि। मलाई त केही पनि लागेन, म त त्यो नराम्रो कुराहरूमा त खासै ध्यान दिने मान्छे नै होइन कि, त्यही भएर मलाई खासै नराम्रो लागेन।
राम्रो, जे गर्छन् राम्रैको लागि हुन्छ।
मलाई चाहिँ अब पब्लिकहरूले गर्न पाउनुहुन्छ त्यो गरोस् होइन। त्यो जस त्यति गर्नाले त जस केही पनि छैन नि त। अब कुनै कुनैले त चरित्र हत्या गर्ने तरिकाले हाल्नुहुन्छ, त्यस्तो चाहिँ नगरिदियोस्, त्योसम्मको भनेको ठिकै हो, गरोस्।
अब तपाईँको त अचेलभरि व्यस्तता हेर्ने हो भने त एकछिन फुर्सद पनि छैन सास फेर्ने।
हजुर, सास फेर्ने फुर्सद भन्दा पनि ठिकै ठिकै हल्का बिजी नै हुन्छ आजभोलि, कामको आफ्नो काममा व्यस्त नै भइरहेको छु होइन, त्यही भनौँ।
आफ्नो हुन्छ नि, आफ्नो मेहनत, आफ्नो इच्छा अनुसारको काम गर्न पाउँदा कस्तो लागिरहेछ हुन्छ नि मान्छेहरूलाई। त्यो पैसा म्याटर गर्दैन के, आफूले चाहेको काम म्याटर गर्छ अरे। अनुभव बताइदिनु न।
हजुर, अनुभव त एकदम राम्रो भइरहेको छ, अहिलेसम्म राम्रो हुँदै नै छ, अझै पनि राम्रो होस् भन्छु म चाहिँ। अझ अगाडि अझै बढ्दै जान पाऊँ होइन। खुट्टा तान्नेले तान्दै गर्छन् नै, अब साथ दिनेहरूले साथ दिनुभएकै छ, साथ छोड्नेले छोडेकै छन्, ठिकै छ होइन। म चाहिँ अब त्यो नराम्रो भन्नेहरूलाई चाहिँ इग्नोर गर्दै होइन, राम्रो भनेर आशीर्वाद दिनेहरूको कुरालाई मनमा राखेर चाहिँ म अगाडि बढ्छु।
कस्तो राम्रो कुरा गर्न थालेछ भनेर हिजो मैले लाइभ हेरिरहेको थिएँ होइन, लाइभमा आइरहेको थियो, कस्तो राम्रो पुरै चेन्ज हुनुभएछ लमिनको त होइन, भाषै हुन्छ नि, बोल्ने शैली पनि चेन्ज भएछ, कति राम्रो बोल्न थाल्यो, कति राम्रो सोच्न थालेछ भनेर हिजो कमेन्ट आइरहेको थियो। तपाईँ चाहिँ गफमा व्यस्त हुनुहुन्थ्यो, मैले त्यो कमेन्ट हेरिरहेको थिएँ कि
ए त्यो भनेको म त्यस्तो केही पनि होइन, म राम्रोलाई म चाहेको खण्डमा मभित्र धेरै क्वालिटीहरू छ होइन, मलाई जस्तो गर्नेलाई त्यस्तै बिहेभियर गर्न सक्छु कि म पनि होइन। राम्रो एटिट्युड पनि छ मसँग, नराम्रो एटिट्युड पनि छ होइन। मैले चाहेको खण्डमा दुइटै थ्रो गर्न सक्छु।
म भित्र राम पनि छ रावण पनि छ भने जस्तो।
यस, हजुर।
कुन चाहिँ पक्ष चाहिँ धेरै हाबी हुन्छ, कुन चाहिँ पक्षले चाहिँ धेरै खान्छ तपाईँलाई?
अब म चाहिँ त्यो अब खासै त्यो नराम्रो कुरामा चाहिँ खासै पनि त्यो ध्यान दिन्न है। सकेसम्म अब नराम्रो भन्नेलाई पनि राम्रै गरौँ जस्तो चाहिँ सोचले चाहिँ म हिँड्छु। तर पनि कतिपय कुरामा चाहिँ झनै नसुन गरी भनिदिन्छन् र त्यतिखेर चाहिँ बोल्नु परिहाल्छ। तर बोल्दाखेरि पनि अनि मान्छे आफ्नो स्ट्यान्डको लागि बोल्दाखेरि पनि यो धेरै बोली, यसको त्यो के अरे एटिट्युड बढी, यसको थुतुनो यस्तो यस्तो के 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 भन्नुहुन्छ कि। तर उहाँहरूले भन्दै गर्नुहुन्छ, तर म बोल्छु, मेरो स्ट्यान्डको लागि म बोल्छु। कसैले म माथि ब्लेम गर्छ, मलाई मेरो चरित्रमाथि औला उठाउँछ, मलाई नराम्रो बनाउन खोज्छ भने चाहिँ त्यसमा मेरो पछाडि बोल्ने कोही हुँदैन नि त। त्यसको लागि म आफू लड्नुपर्ने हो नि त। म आफू लड्छु, म स्ट्यान्डको लागि होइन, जसले जेसुकै भने म बोल्छु।
आफ्नो लागि आफू लड्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ अरे के।
हजुर, सकेसम्म चाहिँ नराम्रो कुराहरूमा चाहिँ म नेगेटिभ कन्ट्याक्ट चाहिँ म गर्न चाहन्न, गर्नु नपरोस् पनि होइन। म कसैलाई नेगेटिभ फिल्टर डाउनहरू पनि गर्दिनँ होइन, नेगेटिभ कन्ट्याक्ट पनि सक्दो चाहिँ म गर्दिनँ नै भन्छु। म चाहिँ पोजिटिभ कुरालाई चाहिँ अँगाल्दै अगाडि बढ्न चाहन्छु।
यो म्युजिक भिडियोमा एकपछि अर्को म्युजिक भिडियोमा देख्न पाइरहेका छौँ होइन, यो अफर चाहिँ कसरी आउँदो रहेछ?
अफरहरू चाहिँ अब कतिपयसँग चाहिँ मेरो कन्ट्याक्ट नम्बरै हुन्छ होइन, उहाँहरू छलफल गर्नुहुँदो रहेछ पहिला प्रोजेक्टको बारेमा चाहिँ। उहाँहरू डिरेक्टरहरू सबैजना एउटा ठाउँमा बसेर चाहिँ छलफल हुने रहेछ, एउटा मिटिङ हुने रहेछ। त्यो मिटिङ हुँदा कसलाई चाहिँ ल्याउने त भनेर अब सल्लाह हुँदै जाँदा फल्ना फल्ना फल्ना, अब फल्नालाई चाहिसकेपछि अब मनले इच्छाले चाहेपछि त त्यो व्यक्ति त जसरी पनि भेटाइहाल्छ नि होइन। कन्ट्याक्ट नम्बर एउटा पाउँदैन र कन्ट्याक्ट नम्बर पाइ नै हाल्छ, अथवा टिकटक आइडी छ, फेसबुक छ, मेसेज गर्न सक्नुहुन्छ उहाँहरूले।
मजाले।
त्यसरी नै अहिलेसम्म चाहिँ प्रायः चाहिँ टिकटकबाट पनि अनि कन्ट्याक्ट नम्बरबाट पनि।
कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मैले अहिलेसम्म 7-8वटा जति गरेँ।
8वटा गर्नुभयो।
हजुर।
आफूले चाहेको जस्तो पाउनु भएको छ कि छैन अहिलेसम्म? हुन्छ नि आफ्नो ड्रिम प्रोजेक्ट हुन्छ नि, उहाँलाई चाहिँ यस्तो खालको क्यारेक्टर गर्न मन छ, यो सङ गर्न मन छ, यस्तो टाइपको हुन्छ नि मुभी अथवा त्यो म्युजिक भिडियो चाहिँ गर्न मन छ भन्ने टाइपको छ?
चाहे जस्तो। हजुर, म अझै कति झनै राम्रो होस् भन्छु। अब फल्नासँगै यस्तो टाइपै भन्दिनँ, जे होस् जस्तो छ जे छ होइन, त्यसमा चाहिँ अब गरिसकेपछि चाहिँ राम्रो प्रतिक्रिया आओस्, त्यस्तो टाइपको चाहिँ होस् भन्छु म चाहिँ।
अस्तिको त्यो बेडसिनवाला म्युजिक भिडियोले चाहिँ एकदम धेरै बजारमा चाहिँ एउटा बज क्रिएट गरेको थियो कि तपाईँको, के भन्नुहुन्छ त्यसमा? त्यो पहिले नै थाहा थियो अथवा स्पटमा गएपछि चाहिँ यस्तो तपाईँको सिन छ भन्ने थाहा भयो?
हजुर, अब एउटा कुरा कस्तो भने अनम्यारिड, त्यहाँनिर अनम्यारिड केटी भइदिएको भए सायद यति साह्रो नराम्रो भन्दैन थियो होला यो समाजले होइन। एउटा विवाहित महिला, एउटा बच्चाको आमा, कसैको बुहारी भएको कारणले चाहिँ सायद यतिसम्म नराम्रो भन्नुभएको जस्तो लाग्यो। अब उहाँहरूको सोचाइमा के छ भने एउटा विवाहित महिला भएपछि यस्तो गर्नु अब नराम्रो हो जस्तो सोच्नुहुन्छ क्यारे होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ त्यस्तो खालको सोच भएको व्यक्ति चाहिँ होइन, चाहे म्यारिड होस् चाहे अनम्यारिड होस् होइन, आफ्नो काम गर्ने, आफ्नो सपनालाई पुरा गर्ने त्यो अधिकार सबैलाई छ, हरेक नारीलाई छ।
त्यो सिन गर्ने बित्तिकै मान्छेहरूले चाहिँ नेगेटिभिटी तपाईँले भन्नुभयो भने कसैको
सायद म्यारिड वुमन भएको कारणले।
हो?
हजुर, यदि म अनम्यारिड भइदिएको भए यति साह्रो नराम्रो भन्नुहुन्न थियो। अब विवाहित भएँ, त्यही माथि गुरु शब्दको वाइफ होइन, त्यही भएर चाहिँ यतिसम्म नराम्रो भन्नुभएको। ठिकै छ, मेरो हस्बेन्ड नराम्रो भन्नुभएको छैन, अरूले नराम्रो भन्दा
हस्बेन्डको प्रतिक्रिया चाहिँ कस्तो थियो? ठ्याक्कै झाँक्री भएको चाहिँ कस्तो प्रतिक्रिया थियो त्यो सिन देखेपछि? भन्नुभएको थियो कि थिएन अगाडि नै?
भनेको थिएँ।
भन्नुभएको थियो?
हजुर, उहाँले त नराम्रो भन्नुभएको छैन, उहाँले त थाहा छ रिलमा जस्तो देखाएको छ त्यस्तो हुँदैन होइन। उहाँलाई त थाहा भएको कुरा हो कलाकारी क्षेत्रमा यस्तोमा कस्तो हुन्छ त भनेर। अब क्यामेरामा देखाए जस्तो हुँदैन रियल लाइफमा होइन, त्यहाँनिर साँच्चीकै किस खाएको त हुँदैन होला, साँच्चीकै बेडसेयर गरेको त हुँदैन नि त। अनि त उहाँलाई त थाहा छ, बुझ्नु भएको छ उहाँले त। तर त्यसरी नै अरू हाम्रो समाजले पनि बुझिदिए चाहिँ अझ राम्रो हुन्थ्यो।
यो तपाईँलाई यो कमेन्ट चाहिँ विवाहित भएरै आएको जस्तो लाग्छ कि गुरुबासँग नाम जोडिएको भएर चाहिँ आएको जस्तो लाग्छ?
विवाहित, अब बच्चाको आमा अनि गुरुबाको बुढी, तिनवटा शब्दको कारणले चाहिँ।
यो गुरुबाको बुढी भनेर धेरैजनाले तपाईँलाई गुरुआमाको संज्ञा दिइरहँदाखेरि त्यतिखेर फिल कस्तो हुन्छ? हुन्छ नि मान्छेहरूलाई सम्बोधनले पनि फरक पार्छ नि त।
हजुर, फिलिङ ग्रेटै भनौँ त्यतिखेर चाहिँ। तर कतिजना ठुलो ठुलो व्यक्ति, I mean भनौँ न आफूभन्दा एजेड मान्छेहरूले पनि अब कसो गुरुआमा भनिदिनुहुन्छ होइन, त्यो बेलामा चाहिँ कस्तो लाज लागे जस्तो पनि हुन्छ होइन। अब ठिक्क ठिक्क आफ्नो सानो मान्छे अथवा केन्द्रमा जाँदाखेरि केन्द्रमा आउने भक्तजनले भन्दा त्यो ठिकै लाग्छ। अब नर्मल्ली त्यस्तो हुँदा चाहिँ ठिकै लाग्छ कि अब। अनि जब हामी बाहिर बाहिर टाढा टाढा हिँड्दाखेरि पनि अब आफूभन्दा ठुल्ठुलो व्यक्तिहरूले पनि गुरुआमा भन्दा चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिक लाज लागे जस्तो हुन्छ कि। केन्द्रमा जाँदा त ठिक हो होइन, त्यहाँ आउनुभएको भक्तजनले भन्दा एकदम गुरु, त्यहाँनिर त म गुरुआमै भएर गएको हुन्छु नि त होइन।
त्यतिखेर त्यहाँको भाइब्सले पनि फरक पार्छ।
हजुर, त्यहाँको भाइब्स छुट्टै हुन्छ। अब त्यहाँ बेलामा चाहिँ ठिकै लाग्छ, हो राम्रै हो जस्तो लाग्छ। अब लाज पनि लाग्दैन गुरुबासँगै हिँड्दाखेरि पनि होइन, उहाँसँग हिँड्दा अब सिङ्गल हिँड्दा कतै हिँड्दाखेरि पनि भनिदिँदा चाहिँ अलिक लाज लागे जस्तो हुन्छ।